2082 साल जेठको 4 गतेसम्म पिचास योग भए पश्चात भने यी पाँचवटा राशिहरूलाई अशुभै अशुभ, संकटै संकटहरू छाउँदैछ, बन्न सक्दछन्, कंगालपति पनि बन्न सक्दछन् यी पाँचवटा राशिहरू। जुन राहु अनि शनिको युति बन्दैछ, जेठको 4 गतेसम्म राहुले भने राशि परिवर्तन गर्नेछन् भने शनि भने उही राशिमा जुन 2.5 वर्षको समय अवधिभित्र विशेष गरेर रहिरहनेछन् मित्रवर्गहरू। र जुन यी कुन कुन राशि रहेका छन् त, जुन पिचास योगबाट पीडित रहिरहने, पिचास योग भनेको एउटा नराम्रो योग हो, एउटा तन्त्र साधनासँग जोडिएको एउटा अशुभता प्रदान गर्ने एउटा योगको रूपमा पनि विशेष गरेर हामीले लिने गर्दछौँ। जुन पिचास भन्ने जुन शब्द भनेको एउटा सुन्दैमा पनि कति नराम्रो छ र योग पनि यस्तो नराम्रो योग भएको छ र पाँचवटा राशिहरूलाई भने मान सम्मानहरूमा हानि हुन सक्दछ, व्यापार व्यवसायहरूमा घाटा रहन सक्दछ, हरेक क्षेत्रहरूमा भने कमजोरी अथवा बलियो पक्ष भन्दा पनि कमजोरी पक्षहरू हाबी भएर जानेछ यी व्यक्तिहरूमा। विशेष गरेर ती कुन कुन राशि रहेका छन् त म अन्तिमसम्म बताउने छु। त्योभन्दा पहिले यो च्यानललाई पनि अवश्यमेव सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र तपाईले यो प्रस्तुति, यो विषयहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। यो पिचास योग भनेको एकदम खतरनाक योग रहेको छ। यसको लागि समाधानको उपाय के रहेको छ त, के गर्ने त यसलाई शुभतामा परिणत गर्नको लागि? किनकि जब कुनै पनि व्यक्ति बिमार भएपछि डाक्टरकोमा गएर औषधि खानु पर्दछ, त्यस्तै गरी ग्रह खराब भए पनि ग्रहको स्वस्ति शान्ति गर्नुपर्दछ अथवा त्यो ग्रहले अशुभतालाई शुभतामा परिणत गर्ने एउटा उपायहरू गर्नुपर्दछ। हो, त्यस्तै गरेर कुन उपाय गर्दाखेरि पिचास योगबाट निवृत्ति हुन्छ, राहुको शुभ अनि शनि ग्रहलाई शुभतामा परिणत गर्न सकिन्छ त म अन्तिममा बताउनेछु। र त्योभन्दा पहिले यो च्यानललाई पनि सब्सक्राइब अवश्यमेव गर्नुहोला। र अब विशेष गरेर म राशिलाई बताउँदैछु। जुन पिचास योगबाट सबैभन्दा धेरै प्रभावित रहने, जेठको 4 गतेसम्म प्रभावित रहने राशि हो मेष राशि। मेष राशिलाई एकातिर शनिको 7.5 दशाले छोडेको छैन। व्यापारहरूमा घाटा, शरीरहरूमा कष्ट, रोगहरू, रोग व्याध विशेष गरेर बढिरहेका छन्, चिन्ता विशेष गरेर बढिरहेको छ र बिहान एक बेलुका एक अनेक प्रकारका रोगहरूले तपाईलाई सताइरहेका छन्। पशु चौपायाबाट हानि भइरहेको छ। जुन देश विदेशहरूका यात्रा भइरहेका छन् तर गन्तव्यहीन अर्थहीन यात्राहरू भइरहेका छन् र त्यसै दाजुभाइ अथवा दिदीबहिनीहरूसँग झै झगडा बनिरहेको छ, मनमुटाव बनिरहेको छ। आखिर लिनु दिनु केही पनि छैन तर मनमुटावको स्थिति बनिरहेको छ। यस्ता फलहरूबाट गुल्झिरहेको राशिलाई अब जेठको 4 गतेसम्म अझै अशुभता रहेको छ। दुर्घटनाका योगहरू नबन्लान् भनेर भन्न सकिँदैन, दाजुभाइसँग झै झगडा नहोला पनि भनेर भन्न सकिँदैन, व्यापार व्यवसायहरूमा अझै हानि नहोला पनि भनेर भन्न सकिँदैन। र यदि तपाईँको जन्मकुण्डलीमा यदि ग्रह अथवा राहु अनि शनि ग्रह यदि शुभ रहेको छ भने त तपाईलाई शुभता नै देला, तर जुन 100मा 70 जनाको कुण्डलीमा भने यो ग्रह भने शुभ रहेको रहने छैन र त्यसै कारणले गर्दा मेष राशि भएका व्यक्तिहरूलाई अनेक प्रकारका तनाव, नयाँ वर्षको प्रारम्भसँगै नयाँ प्रकारका तनावहरू जालिने झेलिने स्थिति अवश्यमेव प्रदान भइरहेको छ मित्रवर्गहरू। र अब दोस्रो राशि रहेको छ मीन राशि। मीन राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि पिचास योगले भने खत्तमै गर्नेछ, बर्बाद नै गर्नेछ। तपाईको छातीमा आएर बसेका शनिदेवले छातीहरूसँग कुनै प्रकारको इन्फेक्सनहरू गर्न सक्दछन्। मुटुका भल्भहरू चेन्ज हुने, मुटुहरूको गतिलाई अलिकति परिवर्तन रहन सक्ने, अलिकति ब्लडहरूसँग सम्बन्धित केही समस्याहरू रहन सक्ने, चर्म अथवा छालाहरूसँग सम्बन्धित केही समस्याहरू रहन सक्ने स्थिति पनि विशेष गरेर नहोला पनि भनेर भन्न सकिँदैन मीन राशि भएका व्यक्तिहरूलाई। र त्यस्तै गरेर अझै पनि भ्रम पैदा गर्ने ग्रह राहु पनि सँगसँगै रहेको छ। अलिकति भ्रमपूर्ण प्रकारका कार्यहरू भने तपाईले विशेष गरेर गर्नुपर्ने स्थिति पनि मीन राशि भएका व्यक्तिहरूलाई पनि नहोला पनि भनेर भन्न सकिँदैन। व्यापार व्यवसायलाई गतिशीलतामा परिणत गर्न अलिकति अप्ठ्यारो स्थिति रहला। जेठको 4 गतेसम्म त्यति लाभकारी समय रहेको छैन मित्रवर्गहरू। मैले भन्दै गर्दाखेरि तपाईले हास्यास्पद पनि लाग्न सक्दछ मित्रवर्गहरू। हो ठिक छ, तपाई हास्यास्पद लाग्छ भने तपाई हाँस्दै गर्नुहोस्, कसैलाई सुन्न मन लाग्छ भने सुन्दै गर्नुहोस्, मन लाग्दैन भने अवश्य मेबैलाई नसुन्नु होला, किनकि तपाईको जीवनलाई परिवर्तन गर्नको लागि मैले बताएको टिप्स हो यसलाई। तपाईले यदि आत्मसात गर्नुभयो भने अवश्यमेव उपाय गरेर तपाई सरल अनि सफल बन्नुहुन्छ। र यदि तपाईले आत्मसात गर्नु भएन भने अवश्यमेव पीडा त तपाईलाई नै हुने हो, मलाई त हुने होइन नि। यो कुरा विशेष गरेर मध्यनजर गर्नुहोला। र त्यस्तै गरेर तेस्रो राशि रहेको छ कुम्भ राशिलाई पनि शनिको 7.5 को अन्तिम 7.5 अथवा अन्त्य 7.5 दशा सी अथवा पाउमा आएर बसेका छन्। पाउहरूमा चोटपटकहरू लाग्ने, घाउ चोटपटकहरूको लागि दुर्घटनाका योगहरू विशेष गरेर बन्दछ। लामो यात्राका गाडी कुम्भ राशि भएका व्यक्तिले चलाउँदै नचलाउनु होला। यदि चलाउनु भएछ भने त्यसको परिणाम भनेको भयावह स्थिति पनि रहनेछ। विशेष गरेर सावधानी रहनु होला मित्रवर्गहरू। जुन कुम्भ राशि भएका व्यक्तिहरूलाई 7.5 को दशामा गुल्झिरहेको छ अथवा पिल्सिरहेको छ, कहीँ कसैका त हड्डी फ्र्याक्चरहरू पनि भइसके होलान्, किनकि 7.5 वर्षमध्ये 5 वर्ष तपाईले शनिको दशाबाट झेल्दै आउनु भइरहेको छ र तपाईले अन्तिम दशा हो, शुभ कार्यहरू गर्दै अगाडि बढ्दै जानुभयो भने तपाईको लागि भने शनिदेव पनि शुभ फल प्रदायक बन्नेछन् र पिचास योगको फल पनि केही शुभतामा पनि परिणत अवश्यमेव रहिरहनेछ कुम्भ राशि भएका व्यक्तिलाई पनि। र चैत्र अथवा यो जेठको 4 गतेको समय अवधि भने त्यति लाभकारी रहेको छैन, अलिकति अशुभ नै रहेको छ, अशुभ फलदायक समय रहेको छ र शुभतामा परिणत गर्नको लागि के गर्ने अन्तिममा भन्नेछु। र चौथो राशि जुन रहेको छ सिंह राशि, सिंह राशि भएका व्यक्तिहरूलाई पनि शनिको अढैया दशाले छाउँदैछ। 2.5 वर्षको समय अवधि तपाईको न्यायका प्रतिमूर्ति तपाईमा गोचर गरिरहेका छन्, तपाईको घाँटीमा लगाम लगाएर तपाईलाई दौडाइरहेका छन्। दौडाउँदै गर्दाखेरि तपाईले कस्ता शुभ कार्य कस्ता अशुभ कार्यहरू गर्नुहुन्छ त्यसको लेखा जोखा अनि शनिदेवले गर्नेछन् र त्यही अनुसार तपाईलाई फल प्रदान गर्नेछन् मित्रवर्गहरू। त्यसै कारणले गर्दा तपाईले एक वर्षसम्म अशुभ कार्य गर्दै नगर्नुहोस् र एक वर्षसम्म गरेको अशुभ कार्य एक वर्षमा दिएर र अनि बाँकी रहेको 6 महिनामा तपाईलाई खुसी, आनन्द, हर्ष भने शनिदेवले अवश्य प्रदान गर्नेछन् मित्रवर्गहरू। र पिचास योगको फल पनि शुभतामा परिणत हुनेछ मित्रवर्गहरू। जुन सिंह राशिलाई पनि पिचास योगको पनि विशेष गरेर अशुभ फलहरू प्रदान रहिरहनेछ भने अनि अन्तिम अनि पाँचौं जुन राशि रहेको छ धनु राशि, धनु राशि भएका व्यक्तिलाई पनि शनिको अढैया दशा रहिरहेको छ। धार्मिक क्षेत्रहरूबाट व्यक्तिलाई गुल्झिएर अब जुन धर्मलाई त्यागिदिने जस्ता अन्तर्निहित कुराहरू उसको व्यक्तिको एउटा मनस्थिति अनि एउटा माइन्ड अनि विचारहरूमा परिवर्तन रहिरहने स्थिति पनि धनु राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहनेछ मित्रवर्गहरू। र धनु राशिलाई पनि पिचास योगको भने अशुभ फल रहनेछ र तपाईले राहुको लागि ओम राम राहवे नमः, शनिको लागि ओम शनिश्चराय नमः भनेर मन्त्रहरूको जपहरू गर्ने, शनिबार अनि मंगलबारको दिन सम्भव भएसम्म माछा मासुहरूलाई ग्रहण नगर्ने र मंगलबारको दिन हनुमान चालिसा, शनिबारको दिन शनि चालिसाहरूलाई पाठहरू गर्ने र पिपलको दर्शनहरू गर्ने, सूर्यनारायणलाई नमस्कार गर्दै यदि तपाईँ अगाडि बढ्नुभयो र न्यायिक कर्महरूलाई छाड्नु भएन भने तपाईको जीवनहरूमा पिचास योगले पनि कुनै न कुनै प्रकारका अशुभताहरूमा पनि परिणत गर्न सक्दैन, सधैँ शुभतामा परिणत गर्नेछ। पिचास योगले हरेक अशुभतालाई शुभतामा परिणत गर्नेछ भन्दै आजको यो पिचास योगमा अशुभ भएका यी पाँचवटा राशि विशेष प्रस्तुतिबाट म चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे।